साथीहरू, गुड मर्निङ। गाइजहरू, यहाँ देख्नु सक्नुहुन्छ, यस्तो घाम लागेछ है यो डाँडामा। भन्नुहुन्छ नि, आम्मामामा, यहाँ पनि कस्तो उकालो बिरालो राम्रो। अब म चाहिँ होइन बिस्तारै चढ्दै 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 जान्छु। म पहाड चढ्नु सिक्छु, अब बिस्तारै जान्छु अनि झर्दा पनि बिस्तारै झर्छु। यहाँ त तर कस्तो मजाले घाम लाग्दो रहेछ हौ। अनि राति चाहिँ साह्रो जाडो हुन्छ, साह्रो जाडो हुन्छ। अहिले त हेर्नु कस्तो मजाले घाम लागेछ। म चाहिँ पहाड चढ्नु सिक्दैछु। यहाँ यत्रो माथि पुगेर आउँछु ल म, कहाँसम्म पुग्छु। अनि म तपाईँलाई कस्तो के घरहरू त हेर्नु न, राम्रो राम्रो टुप्पो टुप्पोमा छ हौ घरहरू त। अब म जान्छु, यहाँ बिस्तारै चढ्छु। यस्तो माथि टुप्पोमा को चढ्नु सक्छ होला? त्यहाँ मन्दिर छ अरे, ऊ माथिको मन्दिर रे एउटा। अनि त्यहाँबाट त घर छ हेर्नु, टुप्पोमा देखिरह नि त्यो रातो मन्दिर रे। अनि यहाँबाट चाहिँ म बिस्तारै चढ्नुपर्ने हुन्छ, स्लो मोसनमा चढ्नुपर्ने हुन्छ। दिदी चाहिँ भाँडा धुँदैछ। यताको पानी चाहिँ छुनु नसक्ने रहेछ, चिसो न चिसो पानी हो। जाडो महिनामा त तातो आउँछ नि पाहाडतिर त नि, तर यहाँ त चिसो आयो। मेरो त हात ठिराएर यस्तो भयो हातै। चिसोले पानी छुनु नसकेर। ऊ माथि देख्नु सक्नुहुन्छ डाँडा, कस्तो राम्रो छ। त्यहाँ जानै सकिँदैन। त्यहाँ जानु सक्नु भए त म अघि पुगिसक्थेँ, जानु सकिँदैन म यहीँसम्म। यहाँदेखि अलिक माथितिर ऊ माथिबाट चाहिँ कस्तो दामी देख्दो रहेछ नि। यता यता हेर्नु, आम्मामामामा, यो सब बनघारी, मान्छेले खेती गर्छ यहाँ, कोदो रोपेर खान्छन् रे, कोदो रोप्छ अरे यहाँ, कोदो रोपेर खान्छ अरे। त्यो ऊ तल नि रातो माटो देखिरहेछ, देख्नु भइरहेछ ऊ तल डाँडामा। अब म माथि माथि चढ्छु ल, म माथि माथि चढ्नु सिकेको। अब मैले मेरो भाउजूहरूलाई भनेको थिएँ, म त पाहाडतिर बिहे गरेर जान्छु हौ, यहाँ तराईतिर बिहे नगर्ने भनेको, सकिँदैन क्या हौ। साँच्ची नै भाउजूले भने जस्तै हुन्छ क्या हौ, गुल्टेर झर्छ भन्छ होला त्यस्तै। आम्मामा, यस्तो डाँडा। म यो माथि यो फुलेको फुल अलिक माथितिर पुगेर आउँछु, त्यहाँदेखि उता चाहिँ जान सक्दिनँ है। त्यहाँदेखि उता चाहिँ जान सक्दिनँ म होइन। यति नै कस्तो दामी फुलिरहेको छ यहाँ। यसलाई चाहिँ के भन्छ? हाम्रो गाउँमा त फापर भन्छ, यो ठाउँमा चाहिँ थाहा छैन कि। घर हेर्नु कस्तो टुप्पोमा छ। यता बसेर कस्तो जाडो भयो कि, अनि म त्यही भएर हिँडेको। यस्तो उकालो छ कि यो उकालोमा म चढेर आउँछु। हेर्नु कस्तो दामी फुलिरहेछ यो। यसलाई चाहिँ के भन्छ कि हाम्रो गाउँमा चाहिँ नि यसलाई चाहिँ फापर भन्छ, फापर। तपाईँहरूको गाउँमा के भन्छ? तनहुँवासीले के भन्छ यसलाई? हाम्रोतिर चाहिँ फापर भन्छ ल यो। कस्तो मिठो बास्ना आउँछ। अब माथि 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 पुग्छु म, अनि आउँछु। यता त दोकान पनि छैन हौ, दोकान पनि कुन डाँडामा छ। यो तोरी हेर्नु न, यहाँ त कस्तो सप्रेन रहेछ तोरी। हाम्रोतिर त कस्तो राम्रो भएको छ तोरी। अब जानुपर्ने हुन्छ ऊ माथिसम्म। साथीहरू, तनहुँ जिल्ला घुम्नु आउने भन्थ्यो हाम्रो गाउँकाहरू, आउन् घुमुन्। यस्तै डाँडा देख्नु सक्नुहुन्छ।
घाम ऊपर लागिरहेछ यस्तो मजाले। हिमाल पहाड सबै देखिने रहेछ यहाँ। यहाँदेखिको तल अहिले म झर्नु चाहिँ ऊ तल झर्नुपर्ने छ, ऊ तल। अहिले म निकै माथि आइसकेँ। यहाँबाट डाँडा कस्तो दामी देख्दो रहेछ, हिमाल यतातिर पनि देख्नु सक्नुहुन्छ, तर यता चाहिँ राम्रो देख्दो रहेछ। यतातिर चाहिँ सबै हेर्नु। यहाँदेखि उँभो त नजाउँ होला, सक्दिनँ म। म कम टाढा छु यहाँदेखि। म जानुपर्ने चाहिँ अहिले ऊ यहाँ तल, ऊ तल जानुपर्ने, म त्यहाँ पुग्नुपर्छ म अहिले। अब धेरै नचढौँ होला। यहाँतिर त हामी त जुनार भन्छौँ नि त होइन, हाम्रो गाउँमा चाहिँ। यहाँ त्यस्तो कति धेरै फल्दो रहेछ हौ। त्यो नासपाती कि के त बोट मात्रै रहेछ, छैन रहेछ। कहिले त्यसको फल्ने समय चाहिँ। अब म यहाँदेखि जानुपर्ने हुन्छ तल नै। अब एकछिन आराम गर्छु, गलेकै स्याहा स्याहा भयो। यस्तो डाँडामा आएर हिँडेको छु म। अझ ऊ माथि मन्दिर जानै बाँकी छ, अहिले मन्दिर लान्छु भन्दैछ। उकालो धेरै छ अरे र म जानु मन परेकै छैन। अनि म जाने कोसिस चाहिँ गर्छु तर सक्दिनँ होला, किनभने यस्तो यस्तो डाँडा छ नि त हौ, ऊ यस्तो डाँडा छ, त्यो डाँडा भएर म हिँड्नु सक्दिनँ। गाडी जाने भएदेखि त म गाडीमा जान्थेँ होइन, गाडी जाँदैन। त्यस्तो उकालो बाटो म सक्दा पनि सक्दिनँ चढ्न, त्यही भएर म चाहिँ नजानु होला, यहीँ घर वरिपरि घुम्छु म। अनि त्यहाँबाट म भरे दिउँसो चाहिँ उतातिर घुम्नु जानुपर्ने छ कि, त्यतातिर त्यो के भन्ने ठाउँ घुम्नु जानुपर्ने छ कि, रिसिङ कि के भन्ने ठाउँ घुम्नु जानुपर्ने छ। त्यहाँ गएर घुमेर आउनुपर्ने छ। अनि त्यहाँबाट आएर पर्सितिर चाहिँ घरतिर जानुपर्ने हुन्छ हामी। अब म हिँडेको यो बाटो अब ल सुई सुई लाएर कति ओह्रालै ओह्रालो छ नि त। अब त उकालो सक्दिनँ नि त धेरै, ऊ माथि डाँडा पुग्नुपर्ने थियो। म खासमा चाहिँ डाँडा सक्दिनँ चढ्नुलाई। यसरी यहाँतिर यस्तो भएर आमामा घर हेर्नु त कस्तो डरलाग्दो डरलाग्दो माथि माथि हुन्छ यतातिर पाहाडतिरको घरहरू। हाम्रो गाउँमा चाहिँ त्यही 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 हुन्छ होइन। यहाँ चाहिँ डाँडा काँडा सेम, यो चाहिँ हाम्रो मामा घर जस्तै के। हाम्रो मामा घर पनि यस्तै डाँडा डाँडामा हुन्छ नि त। अनि त्यो त्यताको याद आयो मलाई धेरै। अनि घाम हेर्नु सक्नुहुन्छ, घाम कस्तो मजाले लागिरहेछ। घाम त कुरै गर्नु पर्दैन घामको। यस्तो डाँडामा सर्लक्क लागिरहेछ घाम, यहाँ पहाड हिमाल सबै देखिरहेछ। अब मलाई ऊ माथिको मान्छेले हेरिरहेछ, यो मान्छेले के गरेको होला त्यहाँ आएर भन्दै होला होइन। मैले चाहिँ के बनाएको नि यहाँ भ्लग बनाएको, भ्लग बनाउँदै हिँडेको म भन्छु। तर मलाई हेरिरहेछ मान्छेले होइन, किन हेरेको मलाई थाहा छैन। म चढ्छु र पनि। यस्तो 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 डाँडा बाटो छ, यस्तो बाटोमा हिँड्नुपर्ने हुन्छ। अनि यहाँबाट चाहिँ म कति यहाँदेखि अझै जानुपर्ने हुन्छ म। तर यहाँतिरको डाँडा काँडा हेर्नुहोस्, घुम्न चाहिँ मजाको छ ठाउँ, आउनु होला। दोकान चाहिँ छैन, कृपया आफूलाई खानेकुरा चाहिँ बोकेर आउनु होला। दोकान जानु पर्ने, पल्लो डाँडा जानुपर्छ, अघि झन्डै लडेँ। अब म घर जान्छु, घर गएर यहाँ हेर्नु सक्नुहुन्छ। आमामामा। घर जान्छु, चिया खाने, चियाभन्दा पनि दुध खाने यो ठाउँमा दुध धेरै पाइँदो रहेछ है साथीहरू। दुधको चाहिँ अनि टेन्सन नगर्नु होला, दुध पनि पाइँदो रहेछ यो ठाउँमा धेरै। भैँसी यत्रो यत्रो पालेको छन् हौ घरमा, घरमा यत्रो यत्रो भैँसी छ। त्यो भैँसी दुहुन्छ अनि त्यहाँदेखि दुध पार्छ। म त दुध पारेको पनि फर्स्टचोटि देखेको, आज पार्दै थियो बिहानै हाम्रो दिदीको सासूले। हाम्रो दिदी पनि जान्दैन नि त दुध पार्नलाई। अनि दिदीको सासूले चाहिँ बिहान पार्दै थियो। अनि मलाई चाहिँ एक गिलास तातो पानी दियो, अनि खाएँ, अनि मुखसुख धोएर हिँडेको। अब म बिस्तारै झर्नुपर्ने हुन्छ, किनभने यहाँ ओह्रालै ओह्रालो छ नि त, लडी मर्छ, गुल्टी झर्छ। फेरि अहिले त अर्कै चप्पल लगाएको छु कि, अर्कै चप्पल लगाएको भएर बिस्तारै हिँड्नुपर्ने हुन्छ। म जानुपर्ने चाहिँ ऊ तल तल नै जानुपर्ने हुन्छ। म चाहिँ त्यहाँ पुगेर अनि पल्लो डाँडा देखाउँछु है, म पल्लो डाँडा देखाउँछु। अबुई झन्डै लड्यो, पल्लो डाँडा देखाउँछु अनि तपाईँहरूलाई। म बिस्तारै झर्छु। फेरि मोबाइल मात्रै हेऱ्यो भने त म गुल्टी झर्छु, फेरि कसले बनाइदिन्छ। म बिस्तारै झर्छु यसरी। अनि निकै टाढो छ, अझै तल छ नि त, तल छ अझै। अनि म बिस्तारै बिस्तारै हिँड्छु। अर्को नचिप्लिने चप्पल लगाएको भए त अड्किन्थेँ, यो चिप्लिहाल्छ यो चप्पल त। तर है यो ठाउँ चाहिँ कस्तो पहाड भनेपछि पहाड, कस्तो पहाड होला त। यस्तरी हिँड्नुपर्ने। हाम्रो तराईको मान्छेहरू चाहिँ आमामा अलिकति काहीँ केही हिँड्नु पऱ्यो भने गाडी टेम्पू बोला न, स्कुटी ले न मागेर भनेर भन्छ नि त होइन। यताको मान्छेहरूलाई त स्कुटी न बाइक न गाडी न टेम्पू, खुइ खुइ उनीहरूको दुईवटा खुट्टा स्कुटी बाइक सबै हिँड्छन् पो त। यहाँको मान्छे त टुइकी टुई लाएर डाँडा डाँडा चढेर यत्रो यत्रो घाँसको भारीहरू बोकेर आउँछन्। हाम्रोतिरको चाहिँ घाँस पनि काट्नु बिर्सिगएको छ आजभोलि त हाम्रो गाउँतिर त। अनि भन्नुहुन्छ भने म यताको मान्छेले घाँसको भारी बोकेर तर्स्यो हौ। राम्रो राम्रो मान्छेभन्दा ठुल्ठुलो घाँस बोक्छ हौ, यत्रो यत्रो बच्चाहरूले पनि के। हाम्रोतिर त त्यसरी बोक्दैन, डोकोमा बोक्छ, डोकोमा काट्छ। अनि अहिले म घाँसको भारीहरू बोकेर आउँछ होला मान्छेहरू, अनि म देखाइदिन्छु कि यस्तो नमजा यत्रो यत्रो भारी बोकेर आउँछ हौ। अब म चाहिँ यस्तो थाम्दै हिँड्नुपर्ने हुन्छ, किनभने म लड्छु नि त, ओह्रालोको ओह्रालो छ। अनि त्यही भएर यस्तोहरू कस्तो मजाले खाँदो रहेछ हौ। यो के जातिको रुख पो रहेछ, यस्तो चाहिँ घाँस दिँदो रहेछ के, यो घाँस दिँदो रहेछ मान्छेले, घाँस दिँदो रहेछ। अनि त्यहाँबाट तर यताको मान्छेको मलाई कस्तो बानीहरू कति राम्रो, बिहान सरक्कै उठ्छ है कुखुरा बास्नु नपाई, अनि खाजा खान्छ खाजा खान्छ। अनि अब हाम्रोतिर चाहिँ हँसिया भन्छौँ होइन, यतातिर चाहिँ के भन्छ कोनि, हँसिया नाम्लो बोकेर हिँड्दो रहेछ घाँस ल्याउन के, दाउरा घाँस दाउरा गर्नु त्यो बोकेर हिँड्दो रहेछ। गम्बुट सम्बुट लगाइहाल्छ यता होइन, हाम्रोतिर चाहिँ गम्बुट भन्छ नि त त्यो जुत्तालाई, यति यति आउने जुत्ता हुन्छ कि त्यो जुत्ता लगाउँदो रहेछ। अनि सुई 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 लाएर जाँदो रहेछ। अनि खाजासाजा बोक्नेले बोक्छ, नखानेले बोक्दैन रहेछ होइन, बोकेर जाँदैछ। अघि मलाई पनि जाउँ जाउँ लाग्यो, फेरि अल्छी लाग्यो। अनि मेरो पालो कहाँ पुग्ने होला भनेर अनि फेरि अनि गइनँ म, अनि त्यतिकै बसेँ होइन। अब यतैतिर बनाउँछु भनेर अनि यतैतिर बसेँ होइन। अब म चाहिँ बिस्तारै झर्नुपर्ने हुन्छ। अनि फेरि यहाँको वस्तुहरू चाहिँ के भैँसीहरू चाहिँ कस्तो बलियो बलियो हुन्छ, यत्रो यत्रो थियो। बाख्राहरू भन्छ नि, आम्मामा कस्तो यत्रो यत्रो पारेको हौ। यहाँको घाँस खुवाइ उयो राम्रो भएर होला।
हाम्रो गाउँमा त त्यस्तो हुँदैन नि त, भैँसीहरू त यत्रो यत्रो त बजारमा गयो भने मात्रै देखिन्छ नि त, बजारमा ल्याएकोहरू मात्रै देखिन्छ नि त, गाउँमा त छैन हाम्रो गाउँमा त। अनि त्यहाँबाट फेरि यहाँकोहरूलाई त कस्तो मिठो मिठो दिँदो रहेछ हौ भैँसीहरूलाई पनि खानेकुरा के, मजाले मिठो तातो बनाएर दिँदो रहेछ। खाएर फेरि शुद्ध पो रहेछ भैँसीहरू पनि कति ज्ञानी। अनि त्यहाँबाट अहिले हामी खाना खाएर पल्लो डाँडा जानुपर्ने हुन्छ। मेरो अलिकति काम छ त्यता, काम सिद्ध्याएर आउनुपर्ने छ। म पनि ओह्रालो झर्दैछु साथीहरू। यहाँनिर यस्तो छन्, के गर्नु। यताबाट त खासै राम्रो देख्दैन रहेछ, यताबाट चाहिँ कति राम्रो डाँडाहरू देख्छ। ऊ माथि डाँडामा जानुपर्छ अहिले एकछिनमा घुम्नलाई। यताबाट चाहिँ राम्रो क्यामेरा दिँदो रहेछ, उता चाहिँ दिँदैन। चाहिँ हिँड्दै हिँड्दै अब म आइपुग्नु आँट्यो, ऊ तल म पुग्नु पर्ने चाहिँ निकै टाढो छ। म टाढै बाटो पुगेर आएँ कि, यत्तिकै चाहिँ हिँड्नु सक्छु है, जान्छु है भनेर चाहिँ म गएको। निकै टाढो त जान सक्दैन, यतिको चाहिँ हिँड्न सक्छु भनेर हिँडेको म। अब म झर्न लागिसक्यो, अब झर्दैछु। यता त पनि कति राम्रो ठाउँ छ, यता पनि हरियो रुखपातहरू छ यहाँतिर पनि देख्न सक्नुहुन्छ। आउनु होला तनहुँमा घुम्नु इच्छुक महानुभावहरू आउनु होला, घुमेर जानु होला, रमाइलो छ। तर हाम्रो गाउँकोहरू चाहिँ यो ठाउँमा आउनुपर्ने के, उकालो ओह्रालो हिँड्नु खुब रहर गर्छ नि त, पहाड मन पराउँछ नि त हाम्रो गाउँकोहरूले चाहिँ। अनि हाम्रो गाउँकोहरू चाहिँ आउनु होला है यहाँतिर घुम्नलाई। म चाहिँ घुमेर अब 3 दिनको उयो छ, 3 दिनमा घुमिसक्छु म चाहिँ। 3 दिनभित्रमा घुमिसकेर जान्छु म पोखरातिर। अनि पोखरा गएर फेरि म उता मेरो ठुलो दिदीको गाउँ जाने, अनि फेरि यस्तै पहाड छ अरे के, अनि ठुलो दिदीको गाउँतिर जाने। ठुलो दिदीको गाउँ गएर फेरि बनाउने म भ्लग। मलाई यस्तो पहाडहरू खुब मनपर्छ कि, अनि त्यही भएर। यहाँ देख्नु सक्नुहुन्छ घाम कस्तो बिना लागेको, मान्छे पोला जस्तै। जाडोमा हाम्रो गाउँमा त यतिखेर लुगा कतिवटा खापेर बस्नु पर्थ्यो, यहाँ चाहिँ धन्न खाप्नु परेको छैन। अनि त्यहाँबाट म अब घर पनि आइपुग्न लाग्यो, घर आइपुग्न लाग्यो। अब घर पुगिसकेपछि म एकछिन बस्छु, बसेर अनि गफ गर्छु, तरुल खान्छु। आज माघे सङ्क्रान्ति हो नि त, माघे सङ्क्रान्तिको त भन्नै बिर्सेछु, ह्याप्पी सङ्क्रान्ति के अरे, माघे सङ्क्रान्तिको के जाति भन्छ नि त, त्यो खानुपर्ने हुन्छ नि त। अनि त्यो खाने म आज 1 गतेको दिनमा त खानुपर्छ अरे, खाएन भने फेरि कहिले खानु पाइँदैन अरे होइन। आज म खाँदैछु। चिया सिम्बली पाएको। ल अब म खानु बोलाएको छ, अब म खान्छु होइन। खाएर फेरि अर्को डाँडा जानुपर्ने हुन्छ होइन। अनि म चाहिँ सिमली पाएको पाकेर खाएर जाने। यहाँ भैँसीको गोठ कस्तो राम्रो छ, यसरी बलियो न बलियो हुन्छ यहाँ। अब म जाने। यहाँ यसरी चिया खाँदैछन् सबैजना, म पनि चिया खान्छु।
मेरो चार्जरको टाउकोमा के गर्नु है चार्जर?
के?
चार्ज।
के त नि?
म तपाईँको चार्जरको टाउकोमा।
मेरो त चार्जर कहाँ छ?
चार्जर त डाटा केबल चाहिँ थाहा भएन।
म चिया खाएको थिइनँ जिन्दगीमा, फर्स्टचोटि चिया खाँदैछु।
फर्स्टचोटि हो? कहाँ कहाँ पुग्यो?
ऊ माथि डाँडा पुगेँ।
दिउँसो दिउँसो माथि डाँडामा जा।
जा।
माथि डाँडामा।
अब एकछिनमा।
मम्मीले चिया दिनुहुन्छ त्यति बाबर गर्नु।
खै सिमली पनि ल्याऊ न नि, सिमली पनि खाऊँ।
चिया ए मम्मीले सिम्बली चढाउनु भयो?
चढाउनु पर्छ।
चढाएको छैन अरे नि त्यसको।
हेर्नुहोस् न हस्पिटल।
चढा ए खा त्यो नदेऊ, त्यो खान्न त्यसले।
हजुर खाने।
को को खाने हो? बाबालाई पनि दिइदिनु।
अब म चाहिँ बाई बाई, अब अर्को भ्लग ल्याउँछु म माथि डाँडा गएर।